यी मेरी छोरी अस्मिन हुन्। उनी जन्मजात मस्तिष्क पक्षघात सिपीसँग लडिरहेकी एक योद्धा हुन्। उनी हिँड्न, बोल्न, बस्न र बुझ्न सक्दिनन्। मस्तिष्क पक्षघात विभिन्न कारणले मस्तिष्कमा अक्सिजनको कमी हुन जाँदा हुने शारीरिक अवस्था हो। यो रोग होइन। यसलाई कुनै मेडिसिन अथवा उपचारबाट निको गर्न सकिँदैन, तर लगातारको हेरचाह, माया, विश्वास र थेरापीले सुधार ल्याउँछ र जीवन बाँच्न सजिलो बनाउँछ।
खेलेको खै?
यो मस्तिष्क कति प्रभावित छ भन्ने आधारमा शारीरिक र मानसिक दुवै क्षमतामा असर देखिन्छ। सिपी रोग होइन, तर सिपीसँग लड्दै जाँदा अरू धेरै चुनौतीहरू पनि जोडिँदै जान्छन्। यो च्यानल मेडिकल एडभाइस, फन्डरेजिङ अथवा मोटिभेसनका लागि बनाइएको होइन। यो मेरो अस्मिनसँगको यात्राको डकुमेन्टेसन हो। एक आमा र एक सिपी बच्चाको वास्तविक जीवन अनि ती हजारौँ आमाहरूको अदृश्य आवाज हो, जो हजारौँ अस्मिनलाई हुर्काइरहेका छन्। जब अस्मिन जन्मिन्, गाउँमा आवश्यक सुविधा थिएन। कहिलेकाहीँ लाग्छ, यदि त्यो समयमा सिस्टमले साथ दिएको भए सायद यात्रा फरक हुन सक्थ्यो। वर्षौँदेखि स्वास्थ्य र समावेशी शिक्षाको कुरा सुनिन्छ, तर ग्राउन्ड रियालिटी अझै कठिन छ। अझै पनि गाउँमा स्वास्थ्य क्षेत्र पछाडि नै छ। अझै पनि विद्यालयहरूमा समावेशी वातावरण तयार भएको छैन। अस्मिन अहिले एउटा सानो संस्थाले चलाएको स्कुल जान्छन्। त्यहाँ गएपछि उनको इरिटेसन धेरै कम भएको छ। उनी शान्त भएकी छिन्। उनी बाँच्न अलि सहज महसुस गरेकी छिन्। तर अझै पनि समाजमा प्रश्न उठ्छ, यस्तो बच्चा किन स्कुल जानु पर्यो? सायद यो हाम्रो समाजको बुझाइको प्रतिबिम्ब हो। म चाहन्छु समाजले सिपीलाई दया होइन, अन्डरस्ट्यान्डिङ देखाओस्। म चाहन्छु सिस्टमले केयर गिभरको लोड बुझोस्, स्वास्थ्य र शिक्षा पहुँचयोग्य र समावेशी बनोस् र म चाहन्छु सिपी प्यारेन्ट्सले आफूलाई एक्लो र दबिएको महसुस नगरून्। मैले यो च्यानलमा care giving realities, daily challenges, हस्पिटलका struggle, financial pressure, mental load, social challenges, पारिवारिक दबाव अनि साना साना जितहरू र हाम्रा इमोसनल मेमोरीहरू पनि सेयर गर्नेछु। अन्त्यमा, अन्डरस्ट्यान्डिङ सहानुभूतिभन्दा ठुलो कुरा हो। यो यात्रा हाम्रो यात्रा हो। यदि तपाईँ पनि हामीसँगै यो यात्रा हिँड्न चाहनुहुन्छ भने तपाईँलाई धन्यवाद।